Subscribe and press the bell icon to never miss any update.
को आयो यति बेला? को चाहिँ आयो त? ए घरबेटी दाइ पो आउनु न, बस्नु दाइ, बस्नु न।
हुन्छ भाइ, हुन्छ, ल ल। भाइ, अब महिना पनि पुग्यो, म त भाडा लिने सोचले आएको नि तिम्रो रुममा अब।
अहिले त छैन है दाइ मसित, तपाईँ 2 दिनपछि आउनु न है, म 2 दिनपछि तपाईँलाई हात लगाइदिन्छु नि।
ए हुन्छ भाइ, अहिले म गएँ त्यसो भए।
हस्। 52 वर्षपछि पूर्ण मिलन। ल यस्तो नि हुन थालेछ, मेरो नि मिलन हुन होला जस्तो छ। कुन चाहिँ भयो होला फेरि, पढ्ने वातावरणै छैन यार। एकछिन एकछिन।
भाइ, म त आएँ त 2 दिन बित्यो, तिमीले भनेको 2 दिनपछि आउनु भनेको थियौ।
ए दाइ आउनु भएको छ, हेर्नुहोस् न। अब मेरो त्यस्तै भयो, म चाहिँ भ्याइनँ है। 2 दिन मैले 2 दिनमा आउनु भनेको थिएँ, म भ्याइनँ। अब भोलि चाहिँ होइन, पर्सि आउनु न है, म पर्सि हात लगाइदिन्छु नि तपाईँको।
अझै 2 दिन यार।
त्यस्तै भएर बुझ्नु न यार दाइ, समस्या तपाईँ जस्तो बुझ्ने मान्छे नबुझे कसले बुझ्छ नि अरू।
ल ल भाइ, ल म 2 दिनपछि पक्का गरिदिएँ, अब के भन्नु त।
पक्का पक्का दाइ, पक्का पक्का पक्का।
ल ल भाइ ल।
होइन यार, यो बुढो त दिनदिनै धाउन थाल्यो, यसै धाउन्थ्यो त वाक्कै लाग्यो नि। यो पैसा नआउला कहाँबाट ल्याएर दिन्थ्यो नि, के चाहिँ आइडिया लाउने होला। त्यो मेरो साथी त्यो नरेलाई फोन गर्छु, 2-4 दिन त सिकाएँ गयो। चल केटो चल। त्यसको
हेलो,
ओए नरे, कहाँ हो त?
म रुममै छु यार।
ए रुममै छस्? सुन्न,
अँ भन्न।
म 2-3 दिनको लागि तेरो रुममा आउँदैछु है।
ए ल ल भइहाल्छ नि, आइज न यार। ओइ सुन त, तँ कतिखेर आउँछस्?
आइहालेको, हिँडिहालेको। चलिहाल केटो चलिहाल, मौका यही हो। घरपेटी सरपेटी लाग नरेका तिर मुला भाडा आओस् 2 दिनपछि चाबी यत्रो देखेर जान्छ। मलाई 2-4 दिन उतै आउँछ, हेरेर जान्छ घरपेटी। केटो।
कता हिँडेको भाइ? म तिम्रो रुमतिर भाडा लिनु भनेर आएको थिएँ।
ए दाइ, मैले तपाईँलाई नै भाडा दिन भनेर यसो ब्याङ्कतिर पैसा निकाल्न जानु लागेको नि।
ए ब्याङ्कतिर? त्यो मेरो पनि त्यता काम छ, म पनि तिमीसितै जान्छु नि, के छ र?
हजुर। होइन होइन दाइ, किन तपाईँलाई के को दुःख पर्दैन, छोडिदिनु न, म ल्याइहाल्छु।
होइन, तिमीलाई साथी पनि हुन्छ, म जान्छु, सँगै आउँला न, के भयो र?
होइन होइन दाइ, तपाईँलाई के को दुःख यार, म निकालेर ल्याइहाल्छु नि। 10 मिनट कुर्दै गर्नु न, म ल्याइहाल्छु एकैछिन।
10 मिनटमा आइहाल्छौ तिमी?
हजुर।
ल ल जाउँ त, म यहीँ बस्दै गर्छु यतैतिर। 10 मिनटमा आइहाल्छ, यहाँ कुर्नु पऱ्यो, यसो फेसबुक चलाउँदै गर्नु पऱ्यो 10 मिनट, के छ र? होइन, 10 मिनट त भयो त, केटो आउँदैन त। 1 घन्टा भइसक्यो, कस्तो आउँदैन त, कहाँ गयो? 2 घन्टा बित्यो, कहाँ गयो?
फेरि यहीँ पनि आयो यार घरबेटी, भाडाकै लागि आएको होला। के चाहिँ भन्ने तपाईँले। ए घरबेटी दाइ पो हुनुहुँदो रहेछ। के छ नि दाइ, अनि थुप्रो हो त नदेखेको त तपाईँलाई नि।
के हो भाइ, अनि अस्ति 10 मिनट भनेर 10 मिनट होइन, 20 मिनट होइन, 45 मिनट होइन, 1 घन्टा होइन, दिनै हराइदिने, के हो? 6-6 महिनादेखि भाडा छ पुरै, के हो यो?
ठ्याक्कै दाइ ठ्याक्कै, म पनि तपाईँलाई भाडा दिन भनेर अस्ति ठक्क ब्याङ्क गएँ, तपाईँसित बोलेर त्यो दिन ठ्याक्कै बन्द भएछ ब्याङ्क, ढिलो भएको, तपाईँलाई धेरै अल्मलाएर हो नि। त्यसपछि भोलिपल्ट त शनिबार पो रहेछ, ल हेर्नु त, अब शनिबार ब्याङ्क खुल्दो रहेनछ। अनि आज चाहिँ अब आज जान आँटेको थिएँ, तपाईँ यहाँ आइहाल्नुभयो, अब जाने हो।
अनि 2 दिन चाहिँ त 2 दिन चाहिँ कता गयो भने म भाडा लिन भनेर तिम्रो रुममा 2-3 दिन पछि गइरहेको हुन्छु, खोइ आउँदा पनि आएनौ, बिदा भयो पनि भन्छ, बिदा भएपछि त रुममा आयो होला नि त, कहाँ गयो तिमी?
हो हो दाइ, म भन्न आँटेको थिएँ तपाईँले यो सब कुरा म भन्छु नि दाइ, भन्छु। म त्यो दिन चाहिँ ठ्याक्कै मलाई ब्याङ्कबाट बिदा हुने बित्तिकै ब्याङ्क यता बिदा भएछ, उताबाट मलाई एकैचोटि साथीले फोन गरेर, ओइ म त बिरामी छु यार, पानी दिने मान्छे धरी छैन तताएर भन्न थाल्यो। अनि म उता गएँ, हेर्नु न अब तपाईँलाई यता कल सल गरेर भन्न नि भ्याइनँ, यताउता साथीलाई गरेँ। अनि अहिले अलिक सन्चो भएर त्यसलाई म आएको, अब फेरि ब्याङ्क गएको, यहाँ धेरै बेर नगरौँ, फेरि अहिले आज नि बन्द होला।
खै यार भाइ, तिम्रो त विश्वासै लाग्न छोड्यो। जहिले पनि को पैसाको कुरा गरेको तिमी पर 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 हुन्छ मदेखि। खै नदिन खोजेको हो कि के हो, तिम्रो कुरै बुझ्न सकिनँ मैले। आज चाहिँ भरे छ भने मलाई चाहिन्छ पैसा।
होइन, झन् भन्दैछु त दाइ, बन्द रहेछ तपाईँले त्यसरी भन्दैछु यार, म दिइहाल्छु नि यार त। अब ब्याङ्क जाउँ, तपाईँ यसरी यसरी अल्मलाइदिनुहुन्छ अनि अहिले नि बन्द भयो भने मैले कसो कहाँबाट ल्याएर दिने?
ल ल, भरे लिन आउँछु म।
हुन्छ दाइ, हुन्छ, म तपाईँलाई भरे तपाईँको रुममै ल्याइदिन्छु, तपाईँ यहाँ दुःख गरिरहनु पर्दैन। अहिले ढिलो हुन्छ, म गएँ, म ल्याइहाल्छु।
होइन, म तिम्रोमै आउँछु, तिमी मेरोमा होइन, म तिम्रै रुममा आउँछु।
अहिले तपाईँले दुःख गर्नु पर्दैन दाजु, म तपाईँलाई ल्याइदिन्छु। अहिले म गएँ, म लिएर आइहाल्छु। फेरि आउँदैन भनेर साथीमा गएको यार, फेरि आज आइरहेको के चाहिँ गर्नु त? मरिनी आमा, ढोका खुलै छ, को आउनु हो? भित्रै आउनु, खुलै छ।
भाइ सुतिरहेको छौ त, म त भाडा लिन भनेर आएको।
ए दाइ, यो 2-3 दिनदेखि यो ढाड दुखेर मेरो यताउता चटपटाउनै भइरहेको छैन। यो ढाड पुरो दुखेर दाइ 3 दिन माथि भएर अनि म कसरी ब्याङ्क गएर पैसा निकाल्न सक्नु त नि? यस्तोमा म जानै सकिरहेको छैन दाइ। सकेको भए तपाईँको म अस्ति हात लगाइदिन्थेँ।
धेरै नै भएको छ कि के हो भाइ, मर्नै लाग्यो कि के हो दुखेर त?
कोही दाइ बाँचिएला जस्तो छैन।
भाइ तिमी त मेरो भाडै नदिई मर्छौ कि के हो? सुन भाइ, मरे पनि तिमी मेरो भाडा तिरीवरी मात्र मर है। खै अहिले बिरामी रहेछौ, अब म गएँ भाइ, अब निको भएपछि आउँछु म।
हुन्छ दाइ, हुन्छ। गयो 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 गयो, 2-4 दिनलाई ढुक्क भयो, गयो गयो गयो, 2-4 दिनलाई ढुक्क गयो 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 गयो, 2-4 दिनलाई भयो, ढुक्क भयो, गयो गयो।